प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह साथै हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। मित्र, आजदेखि हामी नयाँ पुस्तकबाट बाइबल अध्ययन गर्न गइरहेका छौँ अनि त्यो पुस्तक हो पुरानो नियमको ओबदिया। यस पुस्तकमा 5 दिन अध्ययन गर्नेछौँ। त सबभन्दा पहिले हामी यस पुस्तकको परिचय देख्नेछौँ। ओबदियाको नामको अर्थ हो यहोवाको दास। उनी ती 4 भविष्यवक्ताहरूमध्ये एक हुन् जसको बारेमा हामी केही पनि जान्दैनौँ, सिवाय कि उसले यो पुस्तकको भविष्यवाणी लेखे। अन्य 3 भविष्यवक्ताहरू हबक्कूक, हगाई र मलाकी हुन्। यी 4 भविष्यवक्ताहरू अज्ञात हुने अवस्थामा छिपिएका छन् वा छोपिएका छन्। ओबदिया प्रेत लेखक जस्तै छन् कि उनी त्यस पुस्तकमा छन्, तर हामी उसलाई जान्दैनौँ। उनी आफ्नो नामको नापसम्म जीवन जिएका थिए, किनकि उनी यहोवाका दास वा सेवक थिए। दास वा सेवक कुनै वंशावलीको वा परिवार वा कुनै पृष्ठभूमिको घमण्ड गर्दैन। हजुर, ओबदिया खालि एक भविष्यवक्ता हुन् जसले एउटा शास्त्रमा महान भविष्यवाणी लेखे। डाक्टर पौसेले भनेथे, परमेश्वरले इच्छा गर्नुभएको छ कि खालि उसको नाम मात्र र उसको छोटो भविष्यवाणी संसारलाई अवगत गरियोस् वा थाहा होस्। ओबदिया सानो पुस्तक हो, तर यो बाइबलमा एटम बमको एक उदाहरण हो। यो सानो कुरा हो, तर यससँग महत्त्वपूर्ण सन्देश छ। ओबदियाको भविष्यवाणीसँग मुख्य कठिनाई चाहिँ यसलाई इस्राएल राष्ट्रको इतिहासमा कहाँ फिट गर्ने त्यो सम्बन्धमा छ। त्यहाँ कोही कोही विद्वानहरू छन् जसले यसको मिति 887 ख्रिस्ट पूर्व दिन्छन्, जुनले यहोरामको रक्तपाती अतलियाको शासन समय अवधिमा निश्चित गर्दछ वा टाँस्दछ। दोस्रो राजा 8 अध्याय 16 र 26 पद हेर्नुहोस्। डाक्टर पासेले यसलाई यहोशापातको शासन अवधिमा फिट गर्छन्। दोस्रो इतिहास 17 अध्याय 7 पदमा हेर्नुहोस्। यद्यपि ओबदिया नाम यस अनुच्छेदमा उल्लेख भए तापनि यो नाम त्यस दिनमा आम नाम थियो र सम्भवत उही ओबदिया थिएनन् जसले यो भविष्यवाणी लेखे। केनन फेररले यसको मिति 587 ख्रिस्ट पूर्वको रूपमा दिए र डाक्टर मुरहेडले यसमा सम्मत भए र यो राय दिए कि ओबदिया सम्भवत यर्मियाको समकालीन। सबै प्रश्न पद 11 आग्लो लगाइएको देखिन्छ। पद 11 लेखिएको छ, जुन दिन त टाढै उभिस, जुन दिन परदेशीहरूले त्यसलाई धन सम्पत्ति खोसेर लगे र विदेशीहरूले त्यसका ढोकाहरूबाट भित्र पसेर यरूशलेमको निम्ति चिट्ठा हालेथे, त तिनीहरू जस्तै थिइस्। यो या त यो घटनाभन्दा पहिले अघि भविष्यवाणीको रूपमा लेखिएको थियो या के भएथ्यो वा के घटेथ्यो त्यसको ऐतिहासिक रेकर्ड हो। निश्चय नै स्वाभाविक अर्थ खुलाइ चाहिँ यसलाई भविष्यवाणीको रूपमा नभएर इतिहासको रूपमा ग्रहण गर्नु हो, जुनले बाबेलद्वारा कैद वा बन्दुवापछि र यर्मिया भविष्यवक्ताको सेविकाईको अवधिपछि ओबदियाको भविष्यवाणीको मिति करिब 587 ख्रिस्ट पूर्वमा राख्दछ। एदमको सानो राष्ट्र यो संक्षिप्त भविष्यवाणीको विजय हो। 6 पदमा मुख्य चाबी पद हो। 6 पदमा लेखिएको छ, तर एसाउको धन सम्पत्तिहरू कसरी लुटिनेछन्, त्यसका लुकाएका धनहरूको कसरी अपहरण गरिनेछ। त्यसपछि हामी यस पुस्तकको रूपरेखाको देख्छौँ। सर्वप्रथममा पद 1 देखि 16 पदमा एदोमको विध्वंसको देख्छौँ। पद 1 देखि 9 पदमा एदोमको विरुद्ध अभियोग, पद 10 देखि 14 पदमा एदोमको अपराध, पद 15 र 16 एदोमको दुर्गति वा सर्वनाश, अनि दोस्रो पद 17 देखि 21 पदमा इसरायलको पुनर्स्थापन, पुनः सुधारको देख्छौँ। पद 17 इसरायलको अवस्था, पद 18 एसाउको घरानामाथि प्रज्वलित अग्निज्वाला, अनि पद 19 देखि 21 पदमा सबै कुराहरूको पूर्णता। मित्र, यही रूपरेखाको आधारमा हामी बाइबल अध्ययन गर्न गइरहेका छौं। आज हामी खालि पद एक मात्र टिप्नेछौं। ओबदिया पुरानो नियममा सबभन्दा छोटो पुस्तक हो। खालि 22 पदहरू मात्र छन् यहाँ। त्यहाँ धेरै मानिसहरू छन् जो सोच्दछन् कि यो पुस्तक पढ्ने महत्वकै छैन र यसलाई बाइबलबाट त्यागे वा भुले त्यति ठूलो फरक पर्ने छैन। तर सन्देशको संक्षेप वा छोटोपनले यसलाई कम महत्वको वा कम अर्थको बनाउँदैन। अन्य साना भविष्यवक्ताहरूका पुस्तक जस्तै सन्देश नै प्राथमिक कुरा हो। यो योग्य छ, यो व्यावहारिक छ, यो मर्मभेदी छ। यो सन्देश तपाई र म रहिरहेको यो दिनमा पनि अति नै महत्वपूर्ण छ। त आज हामी सर्वप्रथममा यस विषयबाट देख्नेछौँ एदोमको विरुद्ध अभियोग, अनि यसको हामी अर्को 2 दिनसम्म देख्नेछौँ। ओबदिया 1 अध्यायको 1 पदमा यस प्रकार लेखिएको छ, परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ। एउटा राजदूत जाति जातिका बीचमा यसो भन्न पठाइएको थियो, उठ, हामी त्यसको विरुद्ध लडाई गर्न जाउँ। ओबदियाले हामीलाई तुरुन्तै भन्दछन् कि यो नै दर्शन उसलाई परमेश्वर स्वयंद्वारा दिइएको थियो। ओबदिया को हो? मैले पहिले नै परिचयमा उल्लेख, उनी एक भविष्यवक्ता हुन् जसको बारेमा हामी बिल्कुलै केही कुरा पनि जान्दैनौँ। उसको नाम इसरायलमा एक आम नाम थियो अनि यसको अर्थ हो यहोवाको दास। परमप्रभु परमेश्वरले एदोमको बारेमा यसो भन्नुहुन्छ। यो सानो पुस्तकमा एदोम मुख्य चाबी हो र हामीले एदोमको परिचयको तय गर्न पछाडि उत्पत्तिको पुस्तकमा जानुपर्नेछ। उत्पत्तिमा जहाँ हामीसँग एसाउको सन्तानहरू र पिँढीहरूको रेकर्ड छ। यो टिप्पणीको ध्यान दिनुहोस्। उत्पत्ति 36 अध्यायको 1 पदमा एसाउ अर्थात् एदोमका सन्तान यी नै हुन्। उत्पत्ति 36 अध्याय 8 र 9 पदको कुराको पनि ध्यान दिनुहोस्। यसै कारण एसाउले सेरको मुलुकमा बसोबास गरे। एसाउ नै एदोम हो। सेरको पछाडि मुलुकमा एदोमीहरूका पित्र एसाउका सन्तान यी नै हुन्। यो नै रेकर्ड यहाँ हामीलाई दिइएको छ र यसको 3 पल्ट दोहोर्याइएको छ। मलाई निश्चय छ कि यद्यपि उत्पत्तिको पुस्तक लेख्ने मोसालाई थाहा नभए तापनि परमेश्वरको आत्माले थाहा पाउनुभयो कि यसको जोड दिन आवश्यक पर्नेछ। एसाउ एदोम हो र एदोम एसाउ हो। एदोमीहरू ती पिँढीहरू, ती सन्ततिहरू थिए जो एसाउबाट आएथे, जस्तो कि इसरायलीहरू याकुबबाट आए। एसाउको कथा जुडवा भाइहरूको हो जो इसाक र रेबेकाको छोराहरू थिए। यी जम्ल्या जुड्या केटाहरू एक समान चरित्र स्वभावका थिएनन्। तिनीहरू बिल्कुल एक आपसमा विपरीतका चरित्र स्वभावका थिए। उत्पत्ति 25 अध्यायमा दिइएको रेकर्ड यसरी आरम्भ हुन्छ। जब रेबेकाले यी जम्ल्यालाई जन्माउन लागेकी छिन्, उत्पत्ति 25 को 12-23 पदमा भनिएको छ, गर्भमा भएका बालकहरू लडन्त गर्न लागे। यसो हो भने त मैले किन बाँच्नु पर्यो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। अनि परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्। तेरो गर्भबाट जन्मँदाखेरि दुई जाति छुट्टा छुट्टै भएर जन्मनेछन्। एउटा अर्को भन्दा बलवान हुनेछ, जेठाले कान्छोको सेवा गर्नेछ। सुरुदेखि नै यी दुई भाइहरू एक आपसको विरुद्ध लडिरहेका थिए। एसाउ बाहिरै बाहिरै रहने मानिस थिए जो शिकार गर्न मन पराउँथे। याकुब चाहिँ घरमा नै रहन्थे र खानपान पकाउन मन पराउँथे। याकुब आमाको प्रिय छोरा थिए, तर पनि याकुबसँग आत्मिक ज्ञान थियो जुन एसाउसँग थिएन। एसाउ शरीरका मानिस थिए र उसले आत्मिक कुराको वास्ता ख्याल गरेनन्। वास्तवमा भन्नु नै पर्दा उसले आफ्नो जन्म अधिकारको अति नै कम दाममा बेचे। तपाईँलाई थाहा छ, उसले याकुबसँग एक बटुका सुरुवामा त्यसको बेचे। उत्पत्ति 25 अध्यायको 30 र 34 पदमा भनिएको छ, एसाउले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भौन छुटेको छ। यसै कारण तिनलाई एदोम भन्थे।
याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसाउले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब तिनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसाउलाई रोटी र सुरुवा दिए अनि खानपान गरेर एसाउ आफ्नो बाटो लागे। एसाउले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। एसाउले आफ्नो जन्म अधिकारको यस कारणले बेचेनन् किनभने उनी अति नै भोकाएका थिए, कि उनी भोकले मर्नै आँटेका थिए, किनभने इसहाकको घरमा खानेकुरा केही पनि थिएन। तर यस कारण उसले बेचे किनभने उनी शरीरका मानिस थिए र उसले आफ्नो सारा आत्मिक पैतृक अधिकारको एक क्षणमा बेच्न तयार भए, त्यो पनि एक बटुको सिरुवामा, सुपमा। मित्र, त्यस समयमा जुन मानिससँग जन्म अधिकार थियो उनी परमेश्वरसँग सम्पर्कमा हुँदथे र उनी आफ्नो परिवारको पुजारी हुन्थे। उनी त्यो मानिस थिए जससँग परमेश्वरबाट करारको छुँदथ्यो वा करारको हुँदथ्यो। उनी त्यो मानिस थिए जस परमेश्वरसँग सम्बन्ध हुन्थ्यो। भावमा एसाउले भने, परमेश्वरसँग सम्बन्ध राख्न भन्दा म एक बटुको सिरुवा सुप नै खान चाहन्छु। आज विश्वासीहरूको लागि महान सत्यताको नमुना हो। यो क्रिस्चियनहरूको तस्बिर हो। विश्वासीसँग उसभित्र दुई स्वभावहरू हुन्छन् र ती दुई एक आपसको विरुद्ध लडिरहेका हुन्छन्। गलाती 5 अध्यायको 17 पदमा पाउल भन्छन्, किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ अनि आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्। यी विश्वासीहरूका दुई स्वभावहरू हुन्, अर्थात् नयाँ स्वभाव र पुरानो स्वभाव। तिनीहरू एक आपसको विरुद्धमा लडाईँ गर्छन्। एसाउले शरीरको वा पुरानो स्वभावको तस्बिर दिन्छ र याकुबले आको वा नयाँ स्वभावको तस्बिर दिन्छ। एसाउ एदम बन्यो, याकुब इसरायल बन्यो। एसाउको पुरानो नियमको पहिलो पुस्तकमा देखिसकेपछि अहिले पुरानो नियमको अन्तिम पुस्तकमा हेरौँ र यो अनौठो भाषाको सुन्नुहोस्। मलाकी 1 अध्याय 2 र 3 पदमा, मैले तिमीहरूलाई प्रेम गरे, परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू भन्छौ तपाईँले हामीलाई के कुरामा प्रेम गर्नुभयो र? के एसाउ याकुबको दाजु थिएन र? परमप्रभु भन्नुहुन्छ, तापनि मैले याकुबलाई नै प्रेम गरेँ, तर एसाउलाई मैले अप्रिय जाने घृणा गरेँ। यो परमेश्वरको अनौठो कथन हो। मैले याकुबलाई प्रेम गरेँ र एसाउलाई घृणा गरेँ। यसले तुरुन्तै समस्याको पेश गर्दछ। एकजना विद्यार्थीले महान धर्म विद्वान डाक्टर ग्रिफिथ थोमस कहाँ यो प्रश्न लिएर गए, डाक्टर थोमस, मलाकी पुस्तकमा यो कथनसँग मलाई केही कठिनाई भइरहेको छ बुझ्नलाई। मैले बुझ्न सकिनँ कि किन परमेश्वरले भन्नुभयो कि उहाँले एसाउलाई घृणा गर्नुभयो। अनि डाक्टर थोमसले उत्तर दिनुभयो, जवान मानिस, मलाई पनि त्यस पदसँग अलिकता कठिनाई भइरहेको छ, तर मेरो कठिनाई तिम्रो कठिनाई भन्दा बिल्कुलै बेग्लै छ वा ठिक विपरीतको छ। म बुझ्न सक्छु कि उहाँले किन एसाउलाई घृणा गर्नुभयो, तर मैले यो बुझ्न सक्दिनँ कि किन उहाँले याकुबलाई प्रेम गर्नुभयो। हजुर, यो ओबदियाको सानो पुस्तकलाई महत्त्वपूर्ण पार्ने कुरा यो हो कि परमेश्वरको वचनमा यो मात्र एक त्यस्तो स्थान हो जहाँ हामी किन परमेश्वरले एसाउलाई घृणा गर्नुभयो त्यसको वर्णनको पाउँदछौँ। गिन्सबर्ग एक महान हेब्रू धर्म विद्वानले ओबदिया 6 पदको यसरी अनुवाद गरे, कसरी एसाउका चीजहरूको उधरिए। अर्को शब्दमा तिनीहरूलाई तपाईको लागि सर्वप्रथममा हेर्नलाई उदाङ्गो गरिएका छन्। ओबदियाले एसाउतिर सूक्ष्मदर्शक यन्त्र राख्छन् र जब तपाईँ त्यस सूक्ष्मदर्शकबाट हेर्नुहुन्छ तपाईँ एदोमलाई देख्नुहुन्छ। केवल ओबदियाले उसमा सूक्ष्मदर्शक यन्त्रको मात्र केन्द्रभूत गर्दैनन्, तर ओबदिया परमेश्वरको सूक्ष्मदर्शक यन्त्र हो। यहाँ आएर यस सूक्ष्मदर्शक यन्त्रद्वारा हेर्नुहोस्। ए एसाउलाई, ओ उनलाई कति ठुलो देखिएको छ, कति बृहत। एउटा एसाउ अहिले 2,50,000 साना एसाउहरू भएको छ। अनि त्यो एदोम हो।
फोटोग्राफरले सानो तस्बिर लिन्छ र त्यसलाई ठूलो बृहत तस्बिर बनाउँछ। ऊ भन्छ, मैले तस्बिरको फुकेर बढाएँ। ओबदिया एसाउको फुकेर ठूलो गरिएको तस्बिर हो। तपाईँले टायर ट्युबमा कुनै छेदको पत्ता लगाउन फुक्नुहुन्छ, हावा भर्नुहुन्छ। तपाईँ त्यस छेदको तबसम्म पत्ता लगाउनुहुने छैन जबसम्म तपाईँ त्यसको हावा भर्नुहुन्न। बिल्कुल त्यसरी नै ओबदियाले एसाउलाई हावाले फुलेको अवस्थामा पेश गर्दछन् ताकि तपाईँ उसको जीवनमा कहाँ त्रुटि छ त्यसको देख्न सक्नुहुन्छ र तपाईँ देख्न सक्नुहुन्छ कि किन परमेश्वरले भन्नुभयो उहाँले एसाउलाई घृणा गर्नुभयो। जुन कुरा आरम्भमा चर्म वा छाला मुनि एक सानो पिलो फोडा थियो, अहिले उग्र, प्रचण्ड, क्रोधित, क्रूर क्यान्सर भएको छ। जुन सानो एसाउमा थियो त्यो अहिले राष्ट्रमा सयौं गुणा बृहत ठूलो भएको छ। परमेश्वरले आरम्भमा यो भन्नु भएन कि उहाँले एसाउलाई घृणा गर्नुहुन्थ्यो। परमेश्वरले एसाउ एक राष्ट्र नभइन्जेलसम्म र उसले त्यो कुराहरूको प्रकट नगरिन्जेलसम्म पर्खनु परेको थियो, जुन कुराले परमेश्वरलाई त्यसको घृणा गर्न उक्साएको थियो। परमेश्वरले कहिले पनि यो तबसम्म भन्नु भएन कि उहाँले एसाउलाई घृणा गर्नुभयो र याकुबलाई प्रेम गर्नुभयो, जबसम्म उहाँ पुरानो नियममा यो अन्तिम पुस्तक मलाकीमा आउनु भएन। दुवै एसाउ र याकुब राष्ट्रहरू बन्यो, अर्थात् एदोम र इसरायल। इसरायललाई शताब्दी शताब्दीदेखि परमेश्वरद्वारा महान गरी प्रयोग गरिएको छ। इसरायलले मोसा, यहोशू, शमूएल, दाउद, हिजकिया, नहेम्याह, एज्रा इत्यादि जस्ता मानिसहरू पैदा गर्यो। तर एसाउबाट आउने राष्ट्र एदोमले ईश्वरहीन राष्ट्र बन्यो। एदोमले परमेश्वरलाई इन्कार गर्यो। मित्र, त्यो कुन कुरा थियो जुनले एसाउलाई घृणा गर्न परमेश्वरलाई प्रेरित गरेको थियो? अर्को दिनमा यसको बारेमा हामी देख्नेछौँ। परमेश्वरले तपाईँ सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्।